नमस्कार, फेरि पनि स्वागत छ। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले अलिकति सिम्बलमा बढी फोकस गरेर बनाएको थिएँ। यसमा अब इक्वेसन कसरी लेख्ने भनेर मैले सिकाउँछु। यसमा मैले अहिले धेरै चिजहरू, अब यो पुरानै चिज हो होइन, बिगिन इक्वेसन इन्ड इक्वेसन भन्ने चिजहरू भनेको यो begin equation end equation. Okay, मैले यसमा बिगिन इक्वेसन होइन, बिगिन गरिसकेपछि इन्ड पनि गर्नु पर्यो। यसमा धेरै टाइम के किल गर्नु यति लेख्नलाई होइन। बिगिन इक्वेसन र इन्ड इक्वेसन भनेर लेख्न सकिन्छ होइन। अब हाम्रो डकुमेन्ट स्टार्ट गऱ्यौँ, बिगिन डकुमेन्टदेखि इन्ड डकुमेन्टसम्म गर्न सकिन्छ भने अब बिचमा मैले यहाँनिर इक्वेसनहरू लेख्न मिल्छ। मैले अहिले तिन सेटको तिनवटा बेसिक इक्वेसनहरू बनाउँछु भने यसलाई यहाँ कपी पेस्ट गरेँ, यसलाई पनि यहाँ ट्याब हान्छु, सरी यहाँ ट्याब हान्छु होइन। त्यसपछि यहाँनिर पनि पेस्ट गर्छु, यसलाई पनि यहाँनिर ट्याब हान्यो भने ठिक होला। ओके, यहाँनिर के गरेँ भने यो भनेको यहाँदेखि यो बिगिनदेखि इन्डसम्म यो भनेको फर्स्ट इक्वेसन हो, यहाँदेखि यहाँसम्म भनेको सेकेन्ड इक्वेसन हो, यहाँदेखि यहाँसम्म भनेको थर्ड इक्वेसन हो। तिनवटा इक्वेसनको लागि मैले लेख्ने ठाउँ बनाएँ। मैले फर्स्ट इक्वेसन भनेर मैले लेख्छु fx equal to summation of sorry sum of के गर्नु पऱ्यो भने सम यसमा प्यारेन्थेसिस रन कहाँदेखि कहाँसम्म रन गर्ने भन्ने पनि राख्छु। I equal to 1 to I equal to 1 to, अब माथि पावरमा राख्नुपर्छ, अर्को पावरमा राख्नलाई एन राख्न सकिन्छ हैन। त्यसपछि सम के को गर्ने भने एक्सआईको गर्ने हो नि हैन, एक्सआईको गर्ने हो। यो चिजहरू कसरी लेख्ने भनेर मैले अगाडिको भिडियोमा सिकाइसकेको छु। एउटा यहाँनिर यो इक्वेसन लेख्छु, त्यसपछि यहाँनिर अर्को इक्वेसन भनेको इन्टिग्रेसनवाला इक्वेसन लेख्छु। Fx equal to integration यसमा लिमिट पनि राख्छु मैले। लोवर लिमिट भनेको इन्टिग्रेसन सुरुमा मैले यतिकै राख्छु। इन्टिग्रेसन के को इन्टिग्रेसन गर्ने भन्दाखेरि एक्स स्क्वायरको इन्टिग्रेसन ल एक्सको पावर 5 को इन्टिग्रेसन, एक्सको पावर 5 को इन्टिग्रेसन गर्ने। र यसमा इन्टिग्रेसन गर्दाखेरि लिमिट पनि राख्छु भने मैले लिमिट के राख्नु पऱ्यो, लोवर लिमिट भनेर सब बेसमा राख्नु पऱ्यो। लोवर लिमिटलाई, लोवर लिमिट भनेको -5 टु 5 सम्म गर्छु, -5 टु पावरमा पनि राख्नु पऱ्यो भने 5 सम्म राख्न सक्छु। यो गऱ्यो भने मेरो इक्वेसन 2 भयो। इक्वेसन 3 चाहिँ मैले फ्र्याक्सनमा राख्छु। F x comma y equal to यसलाई फ्र्याक्सन न्युमरेटर र डिनोमिनेटर हुन्छ, फर्स्टको न्युमरेटर हुन्छ, सेकेन्डको डिनोमिनेटर हुन्छ। न्युमरेटरमा के राख्नु पऱ्यो भने मैले लेख्छु x square plus y square लेख्छु, x square plus y square लेख्छु होइन। त्यसै गरी डिनोमिनेटरमा x cube plus y cube राख्छु, x cube plus y cube राख्छु। यति गरिसकेपछि मेरो तिनवटा इक्वेसन भयो। यहाँनिर हेरौँ कसरी चेन्ज हुन्छ भनेर, कुरौँकै टाइम होइन, यसले कसरी काम गर्छ भनेर यहाँनिर हेर्न सकिन्छ होइन। यसमा अलिकति क्वेसन नम्बरहरू पनि हेर्न सकिन्छ हामीले। एफएक्स भनेको मेरो I runs from 1 to n xi भयो, इक्वेसन 1 भयो, यो इक्वेसन 2 भयो, यो इक्वेसन 3 भयो। अटोमेटिक यसले अर्डर अनुसार उसले अटोमेटिक नम्बरिङ पनि गर्दै जाने भयो होइन। यसरी हामीले एउटा सिम्पल इक्वेसनहरू लेख्न सकिन्छ होइन। त्यसै गरी अझै एउटा इक्वेसन लेख्न मन लाग्यो भने केही छैन, यहाँनिर लेखौँ एउटा डिफ्रेन्सिएसनको लागि पनि एउटा लेखौँ होइन। बिगिन इक्वेसन, त्यसपछि इन्ड इक्वेसन, इन्ड इक्वेसन गर्ने बिगिन र इन्डको बिचमा। अब एफएक्स भनेको मैले why equal to लेख्छु, ओके जेड इक्वल टु नै लेखेँ। जेड इक्वल टु के लेख्छु भने del x square plus y square divided by dx square plus y square divided by dx लेख्छु। त्यसको लागि के गर्नु पर्यो, फ्र्याक्सन गर्नु पऱ्यो। सुरुमा फ्र्याक्सन गर्नु पऱ्यो, x square plus y square को तलमाथि नै डिएक्स गर्ने भयो होइन। फ्र्याक्सन केलाई गर्नु पऱ्यो भने न्युमरेटर र डिनोमिनेटर राख्नु पऱ्यो होइन। फ्र्याक्सनको न्युमरेटरमा के राख्ने, डिएक्स स्क्वायर राख्ने होइन, dx square plus dx square plus y square अझै यसरी राखौँ होइन। डिएक्स स्क्वायर, सरी यसलाई अलिकति मैले एडिट गरेँ त्यसलाई डी, यो न्युमरेटर भयो अगाडिको, पछाडिको डिनोमिनेटर भयो d x square plus y square divided by dx लेख्छु होइन। यो गरेर यसलाई रन गरेर हेरौँ कस्तो आउँछ यसको। अलिकति हामीले यहाँनिर एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने हामीले हेर्दाखेरि यहाँनिर हेर्दा अलिकति यो फन्टको स्टाइल चाहिँ अलिकति यो म्याथमेटिकल फर्ममै आउँछ। सबै इक्वेसनभित्र राखेको हाम्रो फन्टहरू जति पनि टेक्स्टहरू राख्छौँ त्यो अटोमेटिक म्याथमेटिक फर्ममा कन्भर्ट हुन्छ।
त्यसको स्टाइल नै चेन्ज हुन्छ हैन। नर्मल हामीले लेख्ने फन्टभन्दा यो फन्ट चाहिँ अलिकति डिफ्रेन्ट नै हुन्छ। अब यदि हामीलाई त्यहाँनिर भित्र अब एउटा यति चिज भयो हैन, त्यसपछि अर्को चिज भनेको मैले अर्को इक्वेसन राख्न सिकाउँछु। त्यो इक्वेसन भनेको कस्तो भयो भने मैले फेरि बिगिन इक्वेसन र इन्ड इक्वेसन गर्छु। यहाँनिर केसेसहरू डिफाइन गरेर राख्ने अर्को चाहिँ त्यो केसेसहरू डिफाइन गरेर राख्नलाई चाहिँ के गर्न सकिन्छ, यहाँबाट बिगिन इक्वेसन सरी इक्वेसन त्यसपछि इन्ड इक्वेसन गर्नु पर्यो, इक्वेसन गर्न सकिन्छ। अब केसहरू डिफाइन गर्ने भने बिगिन पनि गर्न सकिन्छ केसलाई, सरी बिगिन केसेस भनेर डिफाइन गर्न सकिन्छ। त्यसै गरी बिगिन केसेस भनिसकेपछि इन्ड केसेस पनि गर्न सक्नुपर्छ हामीले, थाहा भएकै कुरा हो होइन। बिगिन गरेपछि इन्ड केसेस पनि गर्न सकिन्छ, केसेस गरे होइन। अब केसेसहरू भनेको कस्तो लेख्न खोजेको भने म पहिले देखाउँछु यो कस्तो कन्डिसनमा काम गर्छ यसले भने मैले x equal to भनेर लेख्छु। अनि त्यसपछि सरी यहाँनिर x equal to भनेर बाहिरपट्टि लेख्नु पर्थ्यो होइन। केसहरू डिफाइन गर्न लागेको मैले x equal to यहाँनिर लेख्छु। त्यसपछि बिगिन केसेसमा 1 लेख्छु, if x is less than 0 1 लेख्छु। अनि अब यसलाई चाहिँ के गर्छु भने मैले यहाँनिर if x is less than 0 होइन, अथवा x is less than 0 भनेर डाइरेक्ट नै लेख्न सक्छु, x less than 0 भनेर होइन। त्यसपछि भनेको अर्को भनेको 0 अदरवाइज है। यसलाई मैले रन गर्छु। कस्तो खालको मैले क्वेसन लेख्न खोजेको भने मैले देखाउँछु। यहाँनिर मैले भनेर अहिले नबुझिन सक्छ होइन, यहाँनिर मैले यहाँनिर देखाउँछु होइन। यहाँनिर के गरेँ भने 0 भनेर यो गरेँ, तर यो एकै ठाउँमा आइरहेको छ नि होइन, मेरो यो केसहरू ब्रेक भइरहेको छैन। यो भने चाहिँ के गर्नु पर्यो त्यसको लागि भने हामीले यहाँनिरबाट स्ल्यास टेक्स्ट राख्न पर्यो। यहाँनिर सबै एकै ठाउँमा ओभरल्याप भइरहेछ होइन, यहाँनिर टेक्स्ट राख्न पर्यो। त्यसपछि टेक्स्टपछि टेक्स्टको काम यति हो मेरो होइन। त्यसपछि यो पनि टेक्स्ट नै हो, टेक्स्ट नै हो यो पनि, अदरवाइज टेक्स्ट यहाँनिर छुट्यो, अर्कै ठाउँमा आयो होइन। यति भएपछि मेरो टेक्स्ट यति भयो, यति भयो। यहाँनिर नयाँ लाइन पनि राख्न सक्छु, सरी नयाँ लाइन पनि राख्न सक्छु। यो गरेर मैले यसलाई रन गर्छु एकचोटि। यो गर्दाखेरि यहाँनिर के आउँछ, मैले यहाँनिर अप्सनहरू यसरी राख्न खोजेको, if x is less than 0 भनेर लेखेँ नि होइन यहाँनिर मैले। अब यहाँनिर सिम्बल हेरौँ त सिम्बल मिल्यो त मिलेन होइन। If x is not equal to 0 भनेर आइरहेको छ यहाँनिर होइन। लेस देन अर इक्वल टूको लागि के छ हामीसँग, लेस भन्यो भने एल मात्रै छ होला सायद होइन। मैले ठ्याक्कै यसको सिम्बल बिर्सेँ, एल पनि होइन रहेछ, ब्याकस्ल्यास लेस चाहिँ होला यसको सिम्बल होइन। अझै पनि यहाँ डिटेक्ट गरेन के हो लेसको सिम्बल अहिलेको त्यो फाइलमा हेर्न सकिन्छ, पुरानो जुन मेरो प्रिभियस फाइलमा हेर्नु होला त्यो सिम्बल मैले एकचोटि नभए हेर्छु यसमा। गर्दै जाँदा एउटा सानो एरर आएको थियो होइन। त्यो एरर भनेको चाहिँ के भयो भने हाम्रो यहाँनिर जुन लेस देन राख्दाखेरि मेरो लेस देन आइरहेको छैन होइन। यो लेस देन भनेको चाहिँ त्यसको लागि के छ भने हाम्रो टेक्स्ट लेस भन्ने छ। टेक्स्ट लेस भनेको टेक्स्ट लेस देन भनेको हो। यसलाई मैले यहाँनिर टेक्स्ट लेसलाई रन गरेँ भने टेक्स्ट लेस देन आयो। त्यसै गरी ग्रेटर राखेँ भने, ग्रेटर गरेँ भने यहाँनिर टेक्स्ट ग्रेटर भनेर आउँछ। यसरी केसेसहरू डिफाइन गर्नु पऱ्यो भने पनि हामीले केसेसहरू डिफाइन गर्न मिल्छ। अनि हामीसँग कुनै अब यसरी इक्वेसनहरू लेख्दै जाँदा टेक्स्टभित्र कतै इक्वेसनहरू हाम्रो सिम्बलहरू राख्न पऱ्यो भने टेक्स्ट भनेर नै राख्नुपर्छ हामीले। Text greater, text less, text equal भनेर के के राख्ने हो होइन। टेक्स्ट फर्ममा आउँछ, टेक्स्ट इक्वल पनि छ होला सायदै होइन। टेक्स्ट इक्वल यसलाई पनि हेरेर हेरौँ, टेक्स्ट इक्वल छ कि छैन, छैन रहेछ। टेक्स्ट इक्वल टु भनेको भनेपछि यो इक्वल टु नै लिन्छ होला यहाँनिर। यो भनेको के पनि होइन होइन, यो आफैले खोजी हेर्नु होला यसलाई, इक्वल टु नै लिँदो रहेछ, यसले केही पनि समस्या छैन। यो भनेको चाहिँ हाम्रो सिम्पल केसेसहरू कसरी डिफाइन गर्ने भनेर हो। अब त्यसपछि भनेको मैले थर्डमा सिकाउने भनेको एउटा म्याट्रिक्स पनि बनाउन सिकाउँछु होइन। दुई तिन टाइपको म्याट्रिक्सहरू बनाउन इक्वेसन त बिगिन गर्नै पर्छ, बिगिन इक्वेसन, त्यसपछि भनेको इन्ड इक्वेसन। अब इक्वेसनभित्र म्याट्रिक्स पनि डिफाइन गर्नुपर्छ, बिगिन म्याट्रिक्स, त्यसपछि बिगिन गरेपछि इन्ड पनि गर्नु पर्यो।
म्याट्रिक्स बिगिन गर्ने बेलामा मैले सिम्पल म्याट्रिक्स डिफाइन गर्ने हो कि मैले सुरुमा प्यारेन्थेसिस म्याट्रिक्स डिफाइन गर्ने हो भने पी म्याट्रिक्स लेख्न पऱ्यो, प्यारेन्थेसिस म्याट्रिक्स आउँछ। यहाँनिर चाहिँ के गर्नु पऱ्यो भने 1 and 2 and 3, माथिपट्टि 1 2 3 लेख्ने भने 1 and 2 and 3 भनेर लेख्न सकिन्छ। त्यसपछि न्यू लाइन राख्नु पऱ्यो, त्यसपछि 4 एन्ड स्पेसले खासै फरक पार्दैन होइन, 5 एन्ड 6 भनेर लेख्न सकिन्छ। अझै युनिफर्म देखाउने भने स्पेस पनि हामीले मेन्टेन गर्न सक्छौँ। यो गरेर रन गरेर हेरौँ हामीले यसलाई। यो गऱ्यो भने इक्वेसन 6 भनेको हाम्रो के आउँछ, म्याट्रिक्समा आउँछ होइन। प्यारेन्थेसिसवाला म्याट्रिक्स भनेको यहाँनिर स्क्वायर ब्राकेटमा यो प्यारेन्थेसिसवाला ब्राकेट आइरहेको छ नि होइन, यो भनेको मेरो प्यारेन्थेसिसवाला चाहियो भने पी म्याट्रिक्स गर्न सक्छु। अझै यो म्याट्रिक्समा इक्वेसन हामीले जेनरली म्याट्रिक्समा इक्वेसन लेखिन्न होइन, त्यसरी इक्वेसन नलेख्ने भए स्टार हाल्न, सरी इक्वेसनमा माथि स्टार हाल्न सिकाएको छु मैले पहिले नै होइन। यहाँनिर माथिपट्टि स्टार हाल्न सकिन्छ। यहाँनिर इक्वेसनमा म्याट्रिक्स हाल्यो भने चाहिँ यहाँनिर म्याट्रिक्समा यसमा मैले डट गरेँ भने के आउँदैन, मेरो इक्वेसन नम्बर आउँदैन होइन, सरी ठिक छ। अब त्यसै गरी अर्को भनेको मैले डिटर्मिनान्टहरू पनि लेख्नुपर्छ कहिलेकाहीँ। मलाई डिटर्मिनान्टहरू लेख्न पऱ्यो भने कन्ट्रोल जेड कन्ट्रोल भी गरेँ यहाँनिर begin equation P matrix. Okay, मैले यसलाई के गर्छु भने यहाँनिर पी म्याट्रिक्स इक्वेसन बिगिन गरेँ होइन, त्यसपछि पी म्याट्रिक्सको ठाउँमा भी म्याट्रिक्स गर्न सक्छु अर्को मैले, यसरी भी अनि बी भर्टिकल भनेको भर्टिकल लाइनवाला डिटर्मिनान्ट लेख्नु पऱ्यो भने भी म्याट्रिक्स लेख्न सकिन्छ। त्यो भनेको चाहिँ भी म्याट्रिक्स भनेको चाहिँ डिटर्मिनान्ट हो। सेम यही चिजलाई मैले डिटर्मिनान्टमा लेखेँ। अब यसलाई चाहिँ मैले इक्वेसन नम्बर लेख्दिनँ अहिले, यसलाई इक्वेसन नम्बर चाहिँ लेख्दिनँ, सरी इक्वेसन नम्बर लेख्छु। यसमा कस्तो आउँछ हेरौँ। माथिकोमा मैले इक्वेसन नम्बर लेखेको छैन, तलकोमा इक्वेसन नम्बर लेखेको छ होइन। यो भनेको डिटर्मिनान्टवाला आयो होइन। यहाँनिर इक्वेसन नम्बर हेर्ने भने यहाँनिरको यो बिचमा 5बाट 6 आयो, बिचकोलाई स्किप गरिदियो नि होइन। यसरी बिचमा हामीलाई कुनै इक्वेसनहरूमा नम्बर स्किप गर्न मन लाग्यो भने पनि सकिन्छ। त्यसरी एकैचोटि देखाएँ मैले इक्वेसनहरू लेख्नलाई होइन। त्यसै गरी अब अर्को छ हाम्रो स्क्वायर म्याट्रिक्समा लेख्न पऱ्यो भने बी म्याट्रिक्स भन्ने हुन्छ। सेम काम नै हो, कन्ट्रोल सी नै गरेँ यहाँनिर मैले। यसलाई कन्ट्रोल कपी गर्छु, यहाँनिर पेस्ट गर्छु, यसलाई कन्ट्रोल भी गरेँ, त्यो चिज पेस्ट मात्रै गरेको, अरू केही पनि गरेको छैन मैले। यहाँदेखि यहाँ भनेको त्यो पेस्ट गरेको मात्रै भयो। अब यसलाई भी म्याट्रिक्सको ठाउँमा बी म्याट्रिक्स लेखेँ भने बी म्याट्रिक्स भयो भने बी म्याट्रिक्सलाई यसलाई 3 बाई 3 कै बनाउँछु मैले। यसलाई फेरि न्यू लाइन राख्नु पऱ्यो, 3 बाई 3 को बनाउने भए यहाँनिर 7 and 8 and 9 लेख्नु पऱ्यो होइन, 7 and 8 and 9 भनेर लेख्न सकिन्छ। यसलाई मैले रन गरेँ भने अब यो भनेको 1 2 3 4 5 6 स्क्वायर म्याट्रिक्समा पनि आउने भयो होइन। यसरी नै हामीले के गर्न सकिन्छ भने कुनै म्याट्रिक्सहरू बनाउन मन लाग्यो भने हामीले सजिलै म्याट्रिक्सहरू बनाउन सकिन्छ। इक्वेसनहरू लेख्न सिकाएँ होइन, त्यसरी इन्टिग्रेसन इक्वेसनहरू, डेरिभेटिभ इक्वेसनहरू सबै लेख्न सिकाएँ मैले होइन। यसरी नै हो हामीले म्याथमेटिक्समा इक्वेसनको काम गर्ने भनेको। अब कतै हामीले डकुमेन्टभित्र हामीलाई इक्वेसनहरू चाहियो भने के गर्नु पऱ्यो भने सबैभन्दा फर्स्टमा भनेको यो प्याकेज इन्स्टल युज गर्न बिर्सिन भएन होइन। युज प्याकेज गरेर एएमएस म्याथ, अमेरिकन म्याथ सोसाइटीको म्याथ युज गर्ने। त्यसपछि बिगिन इक्वेसन गरेर जुन इक्वेसन नम्बर हरेक इक्वेसन एउटा इक्वेसनको लागि इक्वेसन बिगिन र इन्ड भएपछि यो एउटा इक्वेसन बन्छ। यसभित्रमा हामीलाई जस्तो इक्वेसन लेख्न मन लाग्ने हो त्यो लेख्ने भनेको यहाँनिर हो, त्यति मात्र यसको सिम्पल प्रिन्सिपल भनेको होइन। अब यसमा अरू केही कन्फ्युजनहरू छ भने बिस्तारै अब गुगल पनि गर्न सकिन्छ, आफूले खोज्नु होला कि त्यस्तो केही कन्फ्युजन भयो भने। मैले इन जेनरल हामीले लेख्ने टाइपको इक्वेसनहरू भनेको यस्तै टाइपको इक्वेसनहरू नै लेखिरहेको हुन्छ हामीले होइन। अब सिम्बलहरू यताउता राख्ने भने त हामीले सिकाइहालेँ मैले, त्यसमा कुनै पनि समस्या नहोला होइन। ओके, thanks for watching है त। मैले यसलाई यहीँनिर एन्ड गरेँ। ओके, धन्यवाद।